हाम्रा नेताहरू बिक्रीमा छैनन्, हाम्रा नेताहरूले देश बनाउँछन् भन्ने हामीले विश्वास राख्नुपर्छ। तिनै नेताहरूले यो देशलाई लोकतन्त्र, गणतन्त्र, हामीलाई चेतना, हामीलाई उज्यालो, अँध्यारोबाट उज्यालोतिर, निर्जीवनताबाट जीवनतिर, हामीलाई कोलाहलबाट शान्तितिर ल्याइरहेका हाम्रा नेताहरूले हामीलाई अगाडि बढाउँछन्, हामीले विश्वास राख्नुपर्छ। र दमन रुपाखेती जस्ता कलाकारहरूले दिने घोचपेचहरूले, मैले भर्खरै अघिल्लो समारोहमा बोल्दा भनेको थिएँ, कुनै बेला म केटाकेटीमा 2034-35 सालतिर मधु छेत्री भन्ने एकजना गायकले गीत गाउनु भएको थियो, फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुल हुनलाई काँडा पनि चाहिन्छ। दमन रुपाखेतीहरूले काँडा नदेखाइसम्म हामीहरूले गुलाब टिप्न सक्दैनौँ। त्यसैले फुल हुनको लागि हामीलाई काँडा पनि चाहिन्छ, सम्म हुनको लागि हामीलाई डाँडा पनि चाहिन्छ। किनभने हामीलाई हिमाल, पहाड, तराई, मधेस सबै चाहिन्छ। हिमाल, पहाड, तराई, मधेस नभइकन नेपाल बन्नै सक्दैन, नेपाली रहनै सक्दैन। त्यसैले कुनै समयमा राष्ट्रकवि माधव घिमिरेले कुनै बेला गीत लेख्नु भएको थियो र नातिकाजी दाईले त्यो गीत गाउनु भएको थियो कि उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, नेपाली हामी रहन्छौँ कहाँ नेपालै नरहे। त्यसैले नेपाल रहनको लागि हामी संसारभर फैलेर रहेका नेपालीहरू पनि एकजुट हुनु परेको छ र दमन रुपाखेती जस्ता राष्ट्रका कलाकारहरूले हामीलाई बाटो देखाइदिइरहनु परेको छ, काँडाले तर्साइदिइरहनु परेको छ, कहिलेकाहीँ सिस्नो पानी पनि हामीले खानु परेको छ। हामी तयार छौँ त्यसको लागि। र बेलायतवासी तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट दमन रुपाखेतीज्यू, प्रवन राईज्यू, कला गायिका विष्णु चेम्जोङ बहिनी र कला राई बहिनीहरूलाई म पुनः स्वागत गर्छु। र यस्तो महत्त्वपूर्ण कार्यक्रम जुटाइदिनु हुने यस नेपाली समाजका अग्रणी अभियन्ता र मेरा आत्मीय मित्र उमेश चन्द्र मोक्तानज्यूलाई म मुरीमुरी बधाई दिँदै आफ्नो छोटो भनाइ यहीँ शेष गर्छु। धन्यवाद, नमस्कार।